कल्याण आमा समूह भिमाद 1बाट मातृ शिशु कल्याण आमा समूहहरू।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य श्री प्रदीप पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन नेकपा एमाले केन्द्रीय सदस्य श्री मानबहादुर जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन तनहुँ उद्योग वाणिज्य संघ जिल्ला अध्यक्ष एवं प्रथम भिमाद महोत्सवका जोरदार ताली सम्पूर्ण महानुभाव जोरदार ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु।
संविधान संशोधन अब राम्रो कुरा ल्याए त हुन्थ्यो, राम्रो कुरा ल्याउने छाँट छैन, त्यसकारण नहुने सम्भावना छ।
सत्ता पक्षले मिलेर संशोधन प्रस्ताव गर्ने भन्ने कुरा दर्ता गर्ने भन्ने छ नि।
दर्ता गर्ने उहाँहरूको कुरा हो, राम्रो आए समर्थन हुन्छ, नराम्रो आए समर्थन हुन्छ।
रामचन्द्र पौडेलसँग तपाईँले सहमति गर्नु सुरु गर्नुभयो।
उहाँसँग हामीले अलिकति मैले कुरा गरेको छु, तर उहाँ अलिकति अस्पष्टै देख्छु मैले।
प्रथम भिमाद महोत्सवका सभानायकज्यू, यस महोत्सवका प्रमुख
हरेक नेपाली जनताले अधिकार पाउनुपर्छ, अवसर पाउनुपर्छ, सुरक्षा पाउनुपर्छ, सम्मान पाउनुपर्छ र सामाजिक सद्भाव, सामाजिक न्याय र समानता, देशमा आधारित सामाजिक सद्भाव, नेपालीहरूको एकता, एकताबद्ध विकासको प्रयास आजको आवश्यकता। राष्ट्रिय एकता हुनुपर्दछ अनि हामी एकताबद्ध भएर हाम्रा विकासका प्रयासहरू अगाडि बढाउनुपर्छ। तर हामीले साम्प्रदायिक कुरा गर्न थाल्यौँ भने, जात जातका मात्रै कुरा गर्न थाल्यौँ भने, हाम्रा विविधताहरू सम्पन्नता हुन् भन्ने कुरा बिर्सिएर विरोधका विषय हुन् भन्ने थाल्यौँ भने, हामीले देखेका छौँ एउटै धर्मभित्र पनि यो शाखा र त्यो शाखा बनेर आज मारामार भइरहेको छ। आपसमा मारामार गर्ने, तिनलाई छुट्याउने नाउँमा अरू आइरहेका छन्, धेरै हतियार लिएर, र तिनलाई मारिरहेका छन्, तिनलाई बर्बाद गरिरहेका छन्। आज त्यो कुराबाट हामीले शिक्षा लिनुपर्छ र हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ।
सम्म जोडेको छ। म यही चाहन्छु, हामी यही चाहन्छौँ, नेपाली यही चाहन्छ, हिमाल पहाड तराई जोडिन आवश्यक छ। हिमाल पहाड तराई सम्पूर्ण नेपालीको एकताको भावना बोकेर उभिन आवश्यक छ। त्यसैले देशको समृद्धिको कुरा गर्ने भने मलाई एक घन्टा चाहिएला। मेरो आदरणीय श्रद्धेय नेता यहाँ हुनुहुन्छ, त्यसैले म लामो कुरा गर्न भ्याएको छुइनँ। तर क्षेत्र प्रदेश नम्बर 4 अहिले जुन सीमा बनेको छ, यही सीमामा कति पनि तल माथि दायाँ बायाँ उँधो उँभो गर्न मिल्दै मिल्दैन। 4 नम्बर प्रदेशको समृद्धि खोज्ने हो भने मैले भन्दै आएको छु कि नवलपरासीको त्रिवेणी धामबाट नवलपरासीको दलदले हुँदै यही भिमाद हुँदै पोखरा हुँदै त्यसपछि कुस्मा हुँदै अनि पहिला आफू बदलिन आवश्यक छ। छिमेकीको घर बदलिएर देश बदल्ने सपना देख्न हुँदैन, पहिला आफै बदलिन आवश्यक छ। म निवेदन गर्न चाहन्छु, गरिब नेपाल, गरिब नेपाली जनता, गरिब नेपाली जनता उपचार खर्च नपाएर हस्पिटलको झ्यालबाट हाम फालेर आत्महत्या गर्छ यही देशमा। तर नेताहरू के लिन्छन्? धेरै भन्न आवश्यक छैन। नेताहरू लिइरहने, लिने बानी छोड्न आवश्यक छ कि छैन नेताले? मैले भनेको थिएँ, संसदमा बोलेको थिएँ, हे नेपाल बडो कठिन परिस्थितिबाट गुज्रिएको छ, नेपाल आर्थिक रूपमा कमजोर बनेको छ। यस्तो बेलामा कम्तीमा पनि हाम्रो सांसद महोदयहरूको तलब भत्ता सुविधा वृद्धि गर्न हुन्न भनेर संसदमा बोल्ने मान्छे मै हुँ। अनुचित हो। मैले बोले, सुरुमै बोलेर हिँडेको थिएँ। आफ्नो बाबाको पितृकार्यमा स्याङ्जो गाउँमा घरमा पितृकार्यमा एक हप्ता बसेको बेला च्याट यता पारित गरिहालेको रहेछ, सांसदहरूको तलब भत्ता सुविधा वृद्धि गरिहालेको रहेछ। काठमाडौँ पुग्ने बित्तिकै मैले थाहा पाएपछि मैले निवेदन लेखेँ र संसद सचिवालयमा दर्ता गरेँ कि साबिकबाट जति वृद्धि गरिएको छ तलब भत्ता सुविधा पारिश्रमिक सांसदको, मेरो तलब भत्ता सुविधा वृद्धि गरेको तलब भत्ता सुविधा भूकम्प पीडितको राहत कोषमा जम्मा गरियोस् भनेर मैले निवेदन दिएर आएको छु, तपाईँहरूको बिचमा आएको छु। यही प्रतिबद्धता साथ समाज बदल्नका लागि देशलाई रूपान्तरित समृद्ध नेपाल बनाउने अभियानमा जुटेको छु।
वाद्यपात्रहरू बजाइ गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि र विशेष अतिथिको समय अभावको कारणले गर्दा हामीले आसन ग्रहण क्रमलाई अहिले यहीँ स्थगित गरेका छौँ र पछि फेरि पुनः हामीले आसन ग्रहण गर्ने क्रम जारी राख्नेछौँ।
भिमाद महोत्सव विकासको पूर्वाधार नाराका साथ यस भिमाद बजारमा तनहुँ उद्योग वाणिज्य सङ्घ भिमाद बजार इकाइद्वारा पहिलो पटक।